हाम्रो प्रयास चाहिँ यो विभाजनलाई रोक्ने, विभाजन हुनुपर्ने कुनै पनि आवश्यकता नै छैन। अब अहिले एनसिसीहरूमा त झन् विभाजनको लागि कुनै कारण चाहियो नि, त्यो कारणहरू पनि छैनन्। त्यस कारणले एनसिसीहरूमा विभाजन आउने कुनै पनि ठाउँ छैन। अस्ति भर्खरै मात्रै मेरो र महेशजीसँग पनि संवाद भएको थियो। हाम्रो सबै साथीहरूको लागि अनुरोध के छ भने अक्टोबरमा हुने अधिवेशनमा सबै साथीहरू एकै ठाउँमा आएर एकै प्लेटफर्ममा आएर निर्वाचनमा सहभागी भयौँ। अक्टोबरमा हुने अधिवेशन संस्थाको विधान अनुसार हुने हो र यो एकदमै सबैले बुझ्ने सामान्य कुरा हो र अदालतले पनि बुझ्छ र यो आउने अधिवेशन चाहिँ समयमै हुन्छ, यसमा केही रोकावट हुँदैन।
Hardik IVF and Fertility Center, where miracles come to life.
जुलाईमा एनआरएनए को एनसिसी अधिवेशनहरू हुँदैछन् होइन, अब यसमा पनि केन्द्रकै विवादको प्रभाव पर्ने हो कि होइन, त्यो खालको एउटा आशंका छन् नि।
हजुर, अहिले हामीसँग 91वटा एनसिसीहरू छन्। सबै 91वटा एनसिसीहरूमा सदस्यता वितरण केन्द्रको एमआइएस सिस्टम अन्तर्गत सदस्यता वितरण सुरु भइसकेको छ। सदस्यता वितरण असाध्यै उत्साहित रूपमा भइरहेको छ। यद्यपि अहिले उच्च स्तरीय समितिले चुनाव गराइएको भनिएका साथीहरूले चाहिँ यो सदस्यता वितरणदेखि लिएर धेरै कुराहरूमा अवरोध गरिरहनु भएको छ, तर काहीँ पनि ती अवरोधहरूले चाहिँ खास ठुलो फरक पारेको छैन। सबै ठाउँमा सदस्यता वितरण भइरहेको छ। सबै ठाउँमा चाहिँ राष्ट्रिय समन्वय समितिहरूले अहिले आफ्नो 2 वर्षमा हुनै पर्ने राष्ट्रिय अधिवेशनहरू गर्नको लागि तयारी गरेका छन्।
तर अब धेरै देशमा विभाजन हुने हुन् कि भन्ने आशंका छ।
होइन, एनसिसीहरूमा त्यो प्रयास गरिरहेका छन् धेरै साथीहरूले। हामीले भनिरहेका छौँ हाम्रो प्रयास चाहिँ यो विभाजनलाई रोक्ने, विभाजन हुनुपर्ने कुनै पनि आवश्यकता नै छैन। अब अहिले एनसिसीहरूमा त झन् विभाजनको लागि कुनै कारण चाहियो नि, त्यो कारणहरू पनि छैनन्। त्यस कारणले एनसिसीहरूमा विभाजन आउने कुनै पनि ठाउँ छैन।
तर पनि अब एक खालको के भनिन्छ भने जो हार्छ त्यो पक्षले चाहिँ एउटा पक्षको साथ लिएर एनसिसी गठन गर्छन् भन्ने एउटा आशंका चाहिँ।
वास्तवमा एनआरएनको संरचना के छ भने केन्द्रमा हाम्रो अन्तर्राष्ट्रिय समन्वय समिति छ र सबै देशहरूमा राष्ट्रिय समन्वय समितिहरू छन् र अन्तर्राष्ट्रिय समन्वय समिति र राष्ट्रिय समन्वय समितिहरू सम्बन्धताको कारणले, एफिलिएसन भएको कारणले चाहिँ उहाँहरूको बिचको चाहिँ यहाँ चाहिँ कनेक्सन छ। त्यस कारणले जुनसुकै व्यक्तिले पनि दुई चारजना जम्मा भएर अनि हार्ने अथवा जित्ने व्यक्तिहरूले चाहिँ यो सङ्गठन गठन भयो, नयाँ एनसिसी गठन भयो भनेर त्यो एनसिसी गठन हुँदैन। त्यसले सम्बन्धता पाउनुपर्छ र सम्बन्धता जसले त्यसले पाउँछ जसले चाहिँ विधानअनुसार वैधानिक रूपमा सदस्यता वितरण गरेको छ, जसले चाहिँ विधानअनुसार चाहिँ जुलाई 1 देखि 31 सम्म इलेक्सन गरेको छ र क्राइटेरियाहरू छन्, आइसिसीको सम्बन्धता पाउने क्राइटेरियाहरू छन्, त्यो क्राइटेरिया मिट गरेपछि मात्रै पाउँछ। त्यस कारणले हारेका साथीहरूले एकजुट भएर फेरि अर्को एनसिसी खोल्लान् भन्ने जुन आम मान्छेहरूको एउटा शङ्का उपशङ्का छ त्यो सम्भव छैन। किनभने त्यो चुनावमा भाग लिने अनि हारे भनेपछि अर्को एनसिसी खोल्ने भन्ने त्यो कुनै पनि एङ्गलबाट सम्भव छैन र त्यसले अब आबद्धता सम्बद्धता त्यसले पाउँदा पनि पाउँदैन।
भनेको जित्नेहरू चाहे त्यो 2023मा निर्वाचित तपाईँको नेतृत्वको कार्य समितिसँग नजिक रहेको होस् या उच्चस्तरीय समितिको नेतृत्वमा भएको कार्य समितिसँग होस्, त्यसको कुनै अर्थ राखेन।
त्यहाँ कोहीसँग नजिक र टाढा भन्ने केही पनि अर्थ राख्दैन।
त्यसले
एनसिसीमा विधानपूर्वक निर्वाचन हुनु पर्यो, त्यो निर्वाचनबाट जितेर आएको टिम हुनु पर्यो।
कोसँग नजिक छ भन्नेले भन्दा पनि त्यो उसको आफ्नै, उनीहरू आफै स्वायत्त छन्।
होइन, एनसिसीहरू आफै स्वायत्त कुन हिसाबमा छन् भने एनसिसीहरूले चाहिँ यो सदस्यता वितरण गर्ने कुराहरू अनि एनसिसीले जुन मिनिमम केन्द्रसम्म चाहिँ एफिलिएटेड हुनको लागि मिनिमम चाहिँ पालना गर्नुपर्ने क्राइटेरियाहरू, त्यो क्राइटेरिया पालना गर्नै पर्छ होइन। त्यसबाहेकका अन्य गर्ने क्रियाकलापहरू छन्, त्यो क्रियाकलापहरूमा चाहिँ उनीहरू स्वायत्त छन्। तर मुख्य कुरो सदस्यता वितरण भनेको, सदस्य भनेको एनसिसी र आइसिसीको सदस्यहरू साझा हुन्, कमन सदस्यहरू हुन्। एनसिसीले केन्द्रको एमआइएस सिस्टमको पोर्टलबाट कम्पलसरी सदस्यता वितरण गर्नुपर्छ। त्यो सदस्यता वितरण गर्दाखेरि कम्पलसरी फेसियल भेरिफिकेसन भएर गर्नुपर्छ। हो, यी कुराहरू चाहिँ उनीहरूले पालना गर्नुपर्छ। र अब एनसिसीले गर्ने कार्यक्रमहरू हुन्छन्, यो सामाजिक क्रियाकलापहरू हुन्छन्, एनसिसीले चाहिँ निर्धारण गर्ने फीहरू हुन्छन्, यी सबै कुरामा चाहिँ एनसिसी स्वायत्त छ।
भनेको एमआइएस प्रणाली अन्तर्गत जो पनि सदस्यता भएका छन् र त्यो प्रणाली तपाईँहरूको मातहतमा छ।
हजुर, होइन, यो प्रणाली त अफकोर्स अब यो एमआइएस प्रणाली भनेको जुन विधिवत रूपमा सञ्चालन भइरहेको छ त्यही विधिवत रूपमा सञ्चालन भएकै संस्थासँग हुन्छ। यो एमआइएस प्रणाली कसैको व्यक्तिगत होइन, यो संस्थाको चाहिँ एसेट हो र जुन संस्था विधिवत छ त्यही संस्थासँग मात्रै हुने भयो।
अर्को कुरा, अब एनआरएनए भित्रको एकतालाई अगाडि बढाउने कुरा कहाँ पुगेको छ?
एनआरएनभित्र एकताको लागि हामी चाहिँ सबै साथीहरूसँग, सबै पक्षहरूसँग संवादमा छौँ। अभियान अस्ति भर्खरै मात्रै मेरो र महेशजीसँग पनि संवाद भएको थियो। हाम्रो सबै साथीहरूको लागि अनुरोध के छ भने अक्टोबरमा हुने अधिवेशनमा सबै साथीहरू एकै ठाउँमा आएर, एकै प्लेटफर्ममा आएर निर्वाचनमा सहभागी भयौँ। अहिले राष्ट्रिय समन्वय समितिमा जुन अहिले इलेक्सनहरू भइरहेका छन्, सदस्यता वितरण गरिरहेका छन्, त्यसमा यदि सघाउन सकिँदैन भने पनि नेगेटिभली चाहिँ सदस्यता वितरणमा अवरोध गर्ने, त्यसमा चाहिँ यो भ्रमात्मक परिपत्रहरू गर्ने, ती खालका क्रियाकलापहरू चाहिँ बन्द गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई भने पनि छौँ। त्यसमा उहाँहरू सहमत पनि हुनुहुन्छ।
भनेको उच्च स्तरीय समितिले आयोजना गरेको जुन महाधिवेशनबाट निर्वाचित हुनुभएको थियो महेश श्रेष्ठ, उहाँ र तपाईँ संवादमै हुनुहुन्छ।
हो, अनअफिसियल रूपमा हामी संवादमा छौँ, तर उच्च स्तरीय समितिले जुन गठन गरेको समिति छ त्यो समिति अवैधानिक समिति हो। त्यो चुनाव अनावश्यक चुनाव गरियो। त्यो जुन चाहिँ आउटडेटेड फैसला, जुन फैसला चाहिँ औचित्यविहीनको फैसलाको नाममा चाहिँ यो संस्थालाई चाहिँ प्रहार गरियो, संस्थालाई टुक्र्याउने प्रयास गरियो। तर ती सबै प्रयासहरू चाहिँ असफल भए। त्यस कारणले अब यी प्रयासहरूलाई, संस्थालाई टुटाउने र फुटाउने प्रयासहरूलाई छाडेर अब सबै साथीहरू चाहिँ एकजुट भएर यता हाम्रो चाहिँ अधिवेशनमा भाग लिन आउनुपर्छ भनेर हामीले उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ।
तर अब तपाईँहरूले जसरी अब आफूलाई मूलधार भन्दै आउनुभएको छ होइन, त्यो भने त तपाईँहरूले इनिसिएसन त लिनु पर्यो नि त।
हामीले इनिसिएसन ल्याएका छौँ। हामीले सदस्यता वितरण गर्नको लागि सबै साथीहरूलाई सदस्य वितरण गर्दाखेरि सबै साथीहरूलाई ओपन गरेका छौँ, आह्वान गरेका छौँ, पहिलो कुरो। दोस्रो कुरो, अब केन्द्रको अधिवेशन हुँदाखेरि विभिन्न समितिहरू बन्छन्। ती विभिन्न समितिमा जस्तै निर्वाचन समिति बन्छ, अनुगमन समिति बन्छ, अर्को चाहिँ हाम्रो न्यायिक समिति बन्छ। ती सबै समितिहरूमा हामी सबै खालका मान्छेहरूको प्रतिनिधित्व हुने गरी, ट्रान्सपरेन्सी मेन्टेन हुने गरी ती समितिहरू बनाउँछौँ। त्यस्तै गरी अन्तर्राष्ट्रिय महाधिवेशन तयारी समिति बनाउँछ। त्यो अन्तर्राष्ट्रिय महाधिवेशन तयारी समितिमा पनि उहाँहरूलाई पनि आउनुहोस् भनेर हामीले भनिरहेको छौँ। उहाँहरूलाई पनि स्थान दिएर हामी चाहिँ अधिवेशनको तयारी गर्दैछौँ।
अहिले अब एनआरएनएमा जति पनि विवाद देखिएको छ नि, त्यसको पछाडि राजनीतिक दलको अलि बढी हस्तक्षेप भयो भन्ने लाग्दैन तपाईँलाई?
हजुर, त्यो वास्तवमा बाहिरबाट हेर्दाखेरि चाहिँ राजनीतिक दलको हस्तक्षेप जस्तो लाग्छ, तर त्यो सही कुरा होइन। सही कुरा चाहिँ के हो भने एनआरएनका नेतृत्व गर्ने व्यक्तिहरू राजनीतिक दलको पोल्टामा घुसिन गएका हुन्।
भनेपछि तपाईँहरूले हस्तक्षेप निम्त्याउनु भएको हो त?
यो हस्तक्षेप निम्ताउने काम बढी भन्नुहुन्छ भने एनआरएनबाट पनि भएको छ, सरकारभन्दा बढी, राजनीतिक पार्टीहरूभन्दा बढी यसको वास्तवमै जिम्मेवारी एनआरएनकै साथीहरू नै हुनुहुन्छ।
किनभने अहिले हेर्दा त सर्लक्क देखिन्छ नि त, एकातिरको कार्यक्रममा प्रधानमन्त्री गइरहनु भएको छ, अर्कोतिर फेरि परराष्ट्र मन्त्रीले चाहिँ यो कार्य समिति निर्वाचित भयो है भनेर विभिन्न दूतावासहरूमा सर्कुलेसन गर्नुभएको छ।
वास्तवमा परराष्ट्र मन्त्रीले जुन सर्कुलर गर्नुभएको छ त्यो दुःखपूर्ण हो। हामीले परराष्ट्र मन्त्रालयमा यसको विषयमा पत्राचार गरिसकेका छौँ। योभन्दा अगाडि जब सर्वोच्च अदालतले एउटा फैसला गर्यो, त्यो फैसलाको आधारमा परराष्ट्र मन्त्रालयले हामीलाई चाहिँ काम गर्न रोक लगाएको थियो। त्यो काम गर्न रोक लगाइसकेपछि हामी परराष्ट्र मन्त्रालयको विरुद्धमा अथवा त्यो पत्रको विरुद्धमा परराष्ट्र मन्त्रालय गएपछि सर्वोच्चले अर्को एउटा फैसला गर्यो, जुन फैसलामा क्लियर रूपमा लेखिएको छ र भनिएको छ कि यो कार्य समितिको समय अक्टोबर 21, 2025 सम्म हो भनेर। भनेपछि परराष्ट्र मन्त्रीले यदि त्यो काम गर्नुभएको छ भने त्यो चाहिँ सर्वोच्चको फैसलाको विरुद्धमा हो।
अथवा सर्वोच्चको चाहिँ अथवा अदालतको त्यो त मानहानि पनि हो। त्यस कारणले त्यो चाहिँ उहाँले बुझेर गर्नुभयो अथवा नबुझेर गर्नुभयो, त्यो गर्नुहुने चिज होइन। एउटै समयमा एउटै संस्थामा दुईवटा कार्य समिति हुनै सक्दैनन्। त्यस कारणले पनि स्थानै नभएको ठाउँमा कार्य समिति बन्न पनि सक्दैन। र त्यही परराष्ट्र मन्त्रालयले योभन्दा अगाडि गरेको जुन पत्राचार छ त्यो पत्राचारलाई चाहिँ सर्वोच्च अदालतले खारेज गरिदिइसकेपछि अर्को चाहिँ त्यो खालको पत्राचार गर्नु त्यो अवैधानिक कुरा हो।
यसो हेर्दा सर्वोच्च अदालतले पनि त सबैले आफ्नो तरिकाले व्याख्या हुने गरी त्यो निर्णय दिए जस्तो लाग्दैन तपाईँलाई?
होइन, सर्वोच्च अदालतले एकदमै क्लियर निर्णय दिएको छ। खालि व्याख्या गर्दाखेरि चाहिँ आफ्नो तरिकाले व्याख्या गरिएको हो र सर्वोच्च अदालतको पछिल्लो निर्णय एकदमै क्लियरली छ। हरेक अदालतको निर्णयहरू चाहिँ पछिल्लो निर्णयले पहिलो निर्णय, पछिल्लो निर्णय नै चाहिँ मतलब कार्यान्वयनमा हुन्छ। त्योभन्दा अगाडि त्यहीमाथि पनि सर्वोच्च अदालतको पछिल्लो निर्णय चाहिँ पहिलो निर्णयलाई, पहिलो फैसलालाई अध्ययन गरेर आएको निर्णय हो। तर बिचमा यो एनआरएनकै साथीहरू, म यसमा ओपनली नै भन्न चाहन्छु, हाम्रो चाहिँ प्रमुख संरक्षक भइसकेको शेष घलेलाई जुन जिम्मेवारी दिएको थियो त्यो जिम्मेवारी चाहिँ उहाँले गर्नै पनि नपर्ने इलेक्सन चाहिँ जबरजस्ती गराउन लाग्नुभयो। त्यसको पछाडिका कारणहरू छ। त्यसको पछाडिका कारण के हो भने उहाँले आजभन्दा 4 वर्ष अगाडि एउटा छुट्टै होटल याकाइन एटीमा चाहिँ अधिवेशन गराउनु भएको थियो। त्यो होटल याकाइन एटीमा गरेको अधिवेशन त्यो बेला उहाँले टुक्राउन खोज्नु भएको थियो। त्यो टुक्राउन खोजेको अधिवेशन चाहिँ पाटनको उच्च अदालतले स्टे अर्डर दिएको बेलामा गरिएको थियो। त्यसरी संस्थालाई टुक्राउन खोज्दाखेरि त्यो संस्था टुक्रिन सकेन र टुक्रिन नसकेपछि संस्थालाई टुक्राउने अर्कै एउटा चान्स उहाँले पाउनुभयो। त्यस कारणले पनि त्यो आवश्यकै नभएको ठाउँमा जबरजस्ती उहाँले चाहिँ विभिन्न रिसोर्सेस अपनाएर चाहिँ चुनाव गराउने प्रयास गर्नुभयो, चुनाव गर्नुभयो, तर त्यसको चाहिँ स्थानै नभएको ठाउँमा चुनाव कमिटी गठन गर्दै जानुभयो। भनेपछि उहाँले चाहिँ समस्या क्रिएट जानी जानी चाहिँ गर्नुभयो। संस्थाको पूर्व
तर सर्वोच्च अदालतले त उहाँलाई जिम्मेवारी नै दिएको थियो नि त, अनि यहाँहरूले राख्नुभएको जुन,
होइन, सर्वोच्च अदालतले जुन जिम्मेवारी दिएको थियो त्यो कुन परिप्रेक्ष्यमा दिएको थियो भने त्यो 10औं अधिवेशन हुन नसकेको परिप्रेक्ष्यमा दिएको थियो। तर 10औं अधिवेशन सकिसकेर 11औं अधिवेशन आइसकेपछि त्यो दिएको जिम्मेवारीको औचित्यता थिएन। त्यो कुरो एउटा सर्वसाधारण मान्छेले पनि बुझ्नुपर्ने हो। अब त्यसमा पनि दुई पटक चाहिँ संस्था चलाइसकेको, त्यसपछि संस्थाको चाहिँ प्रमुख संरक्षक भएको मान्छेले त नबुझ्ने कुरै थिएन। यो बुझेर पनि संस्थालाई टुक्राउन र फुटाउने यही मौका हो भनेर उहाँले चाहिँ त्यसलाई प्रयोग मात्रै गर्नुभएको
किनभने त्यो अधिवेशन रोक्नका लागि भनेर सर्वोच्चमा परेको रिटले पनि खासै निर्णय गरेन भनेको निर्णय नै गरेन, रोक्नु भनेन।
हो। होइन, त्यसमा चाहिँ के छ भने अधिवेशन रोक्नु भनेर परराष्ट्रले पत्र लेखेको थियो र त्यो परराष्ट्रले पत्र के को आधारमा लेखेको थियो भने परराष्ट्रले सर्वोच्च अदालतकै निर्णयको आधारमा परराष्ट्र पत्रमा चाहिँ एकदमै क्लियरली लेखेको थियो कि 2023मा भएको अधिवेशनको समय 2025सम्म हो र सर्वोच्चकै निर्णयले चाहिँ यो कार्य समितिले 2025सम्म काम गर्न पाउने छ। तर त्योभन्दा अगाडिको सर्वोच्चको निर्णय दुईटा निर्णय बाजेको र अघिल्लो फैसला कार्यान्वयन गर्न चाहिँ समस्या हुने भएको कारणले गर्दाखेरि यो फैसला कार्यान्वयन नगर्नको लागि अथवा चाहिँ यो निर्वाचन रोक्नको लागि भनेर परराष्ट्रले सर्वोच्चमा पत्राचार गरेको थियो। तर शेष घले लगायतका समूहले के गर्यो भने सर्वोच्चलाई डिसफङ्सनल बनायो। सर्वोच्चमा 17वटा न्यायाधीशहरूमध्ये 14वटा न्यायाधीशले मुद्दा हेर्न नमिल्ने बनायो। 20 जनाको चाहिँ वकालतनामा राखेर न्यायाधीशका नजिकका व्यक्तिहरूको चाहिँ वकालतनामा राखेर जतिखेर मुद्दा परे पनि सधैँ चाहिँ त्यो मुद्दा हेर्न नमिल्ने न्यायाधीशकोमा पर्ने गरेर त्यसरी चाहिँ अदालतलाई डिसफङ्सनल गरायो र त्यो चुनावको 3-4 मेमा चुनाव गर्यो। त्यो बेलासम्म सुनवाई नै हुन पाएन। सुनवाई मात्रै हुन पाएको भए चाहिँ अदालतले रोक्छ भनेर डराएर चाहिँ डिसफङ्सनल गराइयो र जब चुनाव सकियो त्यसपछि हेरिङ भएर त्यो हेरिङले यो जुन स्टे अर्डरको लागि गरेको कुरो चाहिँ अहिले पूर्ण इजलासमा दिएको पुर्याएको छ। चुनावबाट निर्वाचित भएर आएको समिति अवैधानिक हो भनेर हामीले पनि फेरि त्यसमा पूरक निवेदन दिएको थियौँ। ती सबै कुराहरू चाहिँ अहिले पूर्ण इजलासमा पुगेको छ र अब छिट्टै चाहिँ यदि उहाँहरूले फेरि हेर्न नमिल्ने बनाएर फेरि पनि अदालतले चाहिँ डिसफङ्सनल बनाउनु भएन भने हरेक हप्ता चाहिँ मतलब यो हाम्रो इजलास बस्छ र अहिले 19 तारिकमा हाम्रो मुद्दा तोकिएको छ। मलाई लाग्छ छिटै नै यसले चाहिँ निराकरण पाउँछ।
अब अदालतको यो फैसला कुर्दै जाँदा फेरि फेरि अक्टोबरको महाधिवेशनको समय आउने हो कि लम्बिँदै जाँदा?
होइन, हामीले अदालतको उसलाई त मान्नै पर्छ होइन, तर हामीले हाम्रा केही पनि क्रियाकलापहरू रोकेका छैनौँ। हामीलाई त्यही सर्वोच्च अदालतले दिएको फैसला अनुसार, अन्तिम फैसला अनुसार चाहिँ हामी कार्यरत छौँ। हाम्रा क्रियाकलाप अगाडि बढिरहेका छन्। हामीले अन्तर्राष्ट्रिय समन्वय समितिको अधिवेशनको डेटै फिक्स गरिसकेका छौँ। 11 देखि 14 अक्टोबरमा अन्तर्राष्ट्रिय समन्वय समितिको अधिवेशन तथा विश्व सम्मेलन तय भइसकेको छ। त्यसको तयारी सुरु भइसकेको छ। त्यस कारणले हामीलाई केही कुराले पनि अधिवेशन गर्नलाई रोक लगाएको छैन र अधिवेशनका कुराहरू अगाडि जान्छ र त्यसको पूर्व तयारीको रूपमा चाहिँ अहिले राष्ट्रिय समन्वय समितिहरूले सदस्यता वितरण गर्नेदेखि लिएर अधिवेशनहरू सबै देशहरूमा भइरहेको छ।
अब आउने फैसलाले त एउटा निर्णय गर्ला नै होइन, तर अब यही चलिरह्यो भने त फेरि अक्टोबरमा हुने महाधिवेशन त,
हजुर, अक्टोबरमा हुने महाधिवेशन त्यो समयमै हुन्छ।
किनभने फैसला आइसकेपछि उसले दिने निर्णयको आधारमा एउटा कुरो होला होइन, तर
हजुर, म के कुरामा विश्वस्त छु भने यो संस्था स्वायत्त हो। संस्थाको 2-2 वर्षमा हुनुपर्ने अधिवेशनलाई कुनै पनि अदालतले रोक्न मिल्दैन र अक्टोबरमा हुने अधिवेशन संस्थाको विधान अनुसार हुने हो र यो एकदमै सबैले बुझ्ने सामान्य कुरा हो र अदालतले पनि बुझ्छ र यो फैसला के अरे आउने अधिवेशन चाहिँ समयमै हुन्छ, यसमा केही रोकावट हुँदैन।
अब अन्त्यमा होइन अदालतले पनि लम्ब्याउँदै जाने अनि दलहरू पनि विभाजित हुने तपाईँहरूलाई लिएर, अनि तपाईँहरू स्वयं मिल्न नसक्दा चाहिँ घाटा कसलाई भयो त?
सुन्नुहोस् न, निर्वाचन के को लागि हुन्छ भने कुनै संस्थामा नेतृत्व गर्नको लागि एकभन्दा बढी व्यक्तिको चाहना भयो भने निर्वाचन हुन्छ। यो डेमोक्रेटिक प्रोसेस हो। र हाम्रा साथीहरूले जुन जिकिर गरिरहनु भएको कुरो के छ भने निर्वाचनमा दोस्रो अथवा तेस्रो भएर, निर्वाचनमा हारेर, निर्वाचनमा पराजित भएर पनि संस्था चलाउनु पर्छ भन्ने जुन गलत बाटो हो, त्यो चिजलाई चाहिँ हामीले त्यो चिजलाई त्याग्न सक्नुपर्छ, त्यो चिजलाई फ्याँक्न सक्नुपर्छ कि निर्वाचनमा आउनै हुँदैन। निर्वाचनमा आएपछि निर्वाचनको रिजल्ट मान्नुपर्छ, त्यसलाई आत्मसात गरेर अगाडि जान सक्नुपर्छ। दुःखको कुरो चाहिँ के भयो भने 2023 को इलेक्सनमा दुईजना व्यक्तिहरू दोस्रो हुने र तेस्रो व्यक्ति हुनेहरूले चाहिँ सडकबाट चाहिँ एउटा कमिटी घोषणा गरे र उहाँहरूले के गरे भने दोस्रो हुनेले पहिलो एक वर्षको कार्यकाल र तेस्रो हुनेले दोस्रो वर्षको कार्यकाल सञ्चालन गर्ने भनेर सडकबाट हल्ला गर्दै हिँडे। 1-1.5 वर्ष चाहिँ कार्यक्रमहरू गर्नको लागि अवरोधहरू गरे, तर त्यसले केही सिप लाएन, त्यसै आफै बिलाएर गयो। त्यस कारणले अहिले पनि तपाईँहरू मिल्नुहोस् भनेर जुन साथीले भन्नुहुन्छ, मिल्नको विकल्प छैन, तर मिल्ने भनेको के हो भने सबैजना यो वैधानिक चुनावमा आएर भाग लिने हो, त्यही नै हो मिल्ने। र वैधानिक चुनावमा आएर भाग लिँदाखेरि चुनावको नतिजा सबैले आत्मसात गर्ने र स्वीकारेर जाने, मिल्नेको बाटो यही नै हो, त्योभन्दा अर्को बाटो छैन।